नमस्कार साथीहरू, आज भाद्र 29 गते बाल दिवस हैन। आज हामी बाल दिवसको बारेमा, नेपालमा बाल दिवसको पृष्ठभूमिको बारेमा केही छलफल गर्न गइरहेका छौँ। बाल दिवसको पृष्ठभूमिको बारेमा केही कुरा गर्छौँ अनि नेपालको संविधानमा बाल अधिकार, बालबालिकाको अधिकार सम्बन्धी भएका केही नीतिगत व्यवस्थाहरूको बारेमा पनि छलफल गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब रत्न राज्यलक्ष्मी देवी शाहले आफ्नो भारत भ्रमणका क्रममा भारतमा महात्मा गान्धीको जन्मदिनमा बाल दिवस मनाइएको देखेपछि नेपालमा पनि राज्य स्तरबाटै बालबालिकाका लागि विशेष राष्ट्रिय दिवस मनाउने आशय लिएर फिर्ता आउनुभएको थियो भनेको छ हैन। अब रत्न राज्यलक्ष्मी देवी शाह भनेको राजा महेन्द्रको धर्मपत्नी, उहाँ भारत भ्रमण गर्दाखेरि भारतमा के हुँदो रहेछ भन्दाखेरि महात्मा गान्धीको जन्मदिनमा बाल दिवस मनाइँदो रहेछ। त्यही भएर उहाँले पनि के भन्नुभयो भन्दा, के आशय लिएर आउनुभयो कि भारतबाट फर्किँदा हामी पनि आफ्नो देशमा यस्तो बालबालिका सम्बन्धी एउटा दिवस मनाउँ भनेर आशय लिएर फिर्ता आउनुभयो। यसै आशयबाट प्रेरित भई उहाँले आफ्नो जन्मदिन भाद्र 4 मा विक्रम सम्वत 2021बाट राष्ट्रिय बाल दिवस मनाउन सुरु गर्नुभयो हैन। आफ्नै जन्मदिनमा भाद्र 4 गते 2021 सालबाट के गर्नुभयो भन्दाखेरि हामी पनि बाल दिवस मनाउन सुरु गरौँ भनेर 2021 विक्रम सम्वत 2021 सालबाट भदौ 4 गते के गर्न सुरु भयो त बाल दिवस मनाउन सुरु भयो नेपालमा है। त्यसपछि विक्रम सम्वत 2063 देखि भने बाल दिवस 29 गते मनाउन सुरु भएको हो। अब 2063 देखि के गरियो भन्दाखेरि बाल दिवसलाई भाद्र 4 गते नभएर भाद्र 29 गते मनाउन सुरु भएको हो। विक्रम सम्वत 2081 मा चाहिँ 60औं बाल दिवस मनाइँदैछ। यो साल चाहिँ हाम्रो के छ त 60औं बाल दिवस मनाउँदैछौँ हामीहरू। क्रमशः नेपालमा शासन पद्धति र शासकीय व्यवस्थाको परिवर्तनसँगै बाल दिवस मनाउने मिति पनि परिवर्तन भयो हैन। पहिला भाद्र 4 गते थियो भनेपछि नेपालमा अब शासन पद्धति पनि के भयो त शासन पद्धति र शासकीय व्यवस्था पनि परिवर्तन भयो। पहिला पञ्चायत व्यवस्था थियो त्यति बेला हैन। अब नेपालमा के भइसक्यो भन्दाखेरि नेपालमा गणतन्त्र आइसकेपछि 2063 सालदेखि के भयो भन्दाखेरि भाद्र 4 गते नभएर भाद्र 29 गते बाल दिवस मनाउन सुरु भयो। यसको पनि कारण छ, तल आउँदैछ यो भाद्र 29 गते किन मनाउँछौँ हामी बाल दिवस भनेर, त्यसको कारण चाहिँ तल म भन्ने नै छु, यो भिडियो हेर्दै गर्नुहोला। अब नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनकै अवसरमा नेपालले हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ भनेको छ। अब यसको कारण के रहेछ त, भदौ 29 गते मनाउनुको कारण के रहेछ त भन्दाखेरि नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई कहिले अनुमोदन गरेको रहेछ भन्दाखेरि 14 सेप्टेम्बर 1989। आज पनि 14 सेप्टेम्बर नै हो हैन। 14 सेप्टेम्बर चाहिँ भाद्र 29 गते पर्दो रहेछ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि भाद्र 29 गते नेपालले बाल अधिकार सम्बन्धी महासन्धि, संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई सेप्टेम्बर 14 1990मा अनुमोदन गरेको हुनाले त्यो दिन भाद्र 29 गते पर्छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि भाद्र 29 गते के मनाउँछौँ त बाल दिवस मनाउँदै आइरहेका छौँ विक्रम सम्वत 2063 सालदेखि है। अन्तर्राष्ट्रिय बाल दिवस भने नोभेम्बर 20 तारिकमा मनाउने चलन छ भनेको छ। अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ त नोभेम्बर 20 तारिकमा मनाइन्छ। यसको कारण पनि तल आउँदैछ, नोभेम्बर 20 मा किन मनाइन्छ अन्तर्राष्ट्रिय बाल दिवस भनेर है। अब बाल अधिकार भनेको के हो, बालबालिकाको अधिकार भनेको के हो भन्दाखेरि बाल अधिकार भनेको बालबालिकाको बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिने नीति निर्णय र सामाजिक गतिविधिहरूमा सक्रिय अर्थपूर्ण सहभागिता हुन पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारको सम्मिश्रण हो भनेको छ। बाल अधिकार भनेको के हो त बाँच्न पाउने अधिकार पर्छ, विकास गर्न पाउने अधिकार हुन्छ, संरक्षण पाउने अधिकार हुन्छ, आफ्नो बारेमा गरिने नीति निर्णयको बारेमा अधिकार हुन्छ र सामाजिक गतिविधिहरूमा सक्रिय हुन पाउने, अर्थपूर्ण सहभागिता हुन पाउने हैन, आफ्नो विचार व्यक्त गर्न सक्ने, विचार अभिव्यक्त गर्न पाउने अधिकारहरूको सम्मिश्रण नै के हो त बाल अधिकार हो। अब बाल अधिकार महासन्धि, बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि कहिले भयो भन्दाखेरि बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्र सङ्घको महासभाबाट बालबालिकाको अधिकारका निम्ति पारित राज्य राज्यहरू बीचको एक साझा सम्झौता पत्र हो भनेको छ। हो, त्यही भएर अन्तर्राष्ट्रिय रूपमा बाल दिवस नोभेम्बर 20 मा किन मनाइन्छ भन्दाखेरि बालबालिका सम्बन्धी महासन्धि संयुक्त राष्ट्र सङ्घीय महासन्धि 1989 नोभेम्बर 20 मा पारित भएको हुनाले नोभेम्बर 20 मा के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय बाल दिवस अथवा बाल अधिकार सम्बन्धी दिवस मनाइन्छ। बाल अधिकार आदर्श र घोषणापत्र मात्र सीमित नराखेर, बाल अधिकारलाई आदर्श र घोषणापत्रमा मात्र सीमित नराखेर यसलाई बाल विकासको व्यवहारिक स्वरूप दिन यस महासन्धिको प्रतिपादन गरिएको हो। अब आदर्श र घोषणा मात्र नराखेर के गर्नु पर्यो त? अब बाल अधिकारलाई बाल विकासको व्यवहारिक रूपमा स्वरूप दिनु पर्यो, व्यवहारिक रूपमा यसलाई परिचालन गर्नु पर्यो, व्यवहारिक रूपमा लागू गर्नु पर्यो बाल अधिकारलाई भनेर बाल अधिकार महासन्धि 1989 नोभेम्बर 20 मा के भयो त? पारित भयो हैन, संयुक्त राष्ट्रसङ्घको महासभाबाट। नेपालले 1989 सेप्टेम्बर 14 मा अनुमोदन गरिसकेको छ। यो अघि हामी हेरिसक्यौँ हामीले हैन। नेपालले चाहिँ त्यो महासन्धि संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि कहिले अनुमोदन गर्यो भन्दाखेरि 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरिसकेको छ। त्यसै दिनलाई नेपालमा के भइरहेको छ त? त्यसै दिनको सम्झनामा नेपालमा बाल दिवस मनाइरहेको छ। आजको परिवर्तित समयसँगै बाल अधिकारलाई देशको मूल कानुन संविधानमै पनि समेटिएको छ। हाम्रो देशको संविधान, नेपालको संविधान 2072 मा पनि के गरिएको छ भन्दाखेरि बाल अधिकारलाई के गरिएको छ त? समेटिएको छ। नेपालको संविधान 2072 को भाग 3 मौलिक हक र कर्तव्यको धारा 39 मा बालबालिकाको हकको बारेमा उल्लेख गरिएको छ। मौलिक हकमै राखेको छ बालबालिकाको हकलाई हैन। नेपालको संविधान 2072 को भाग 3 मा के गरेको छ भन्दाखेरि मौलिक हककै रूपमा धारा 39 मा बालबालिकाको हकलाई राखिएको छ है। अब यो धारामा रहेका केही कुराहरूको बारेमा अथवा केही नीतिगत व्यवस्थाहरूको बारेमा हामी छलफल गरौँ। अब नम्बर 1 मा के छ भन्दाखेरि प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण जन्म दर्ताको हक हुन्छ भनेको छ है। आफ्नो पहिचान सहितको नामाकरण पनि गर्न पाउनु, जन्म दर्ताको पनि के हुन्छ त? हक हुन्छ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट स्वास्थ्य, शिक्षा, पालन पोषण, उचित स्याहार सुसार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुन्छ। यो चाहिँ के हो त? बालबालिकाको हक हो हैन, संविधानमा लेखिएको। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा सहभागिताको हक हुन्छ। कुनै पनि बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुन्छ, बाल सहभागिताको हक हुने भयो यसमा। कुनै पनि बालबालिकालाई बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। बाल विवाह गर्न पाइएन, कानुनी ओसार पसार र अपहरण गर्न पाइएन हैन, गैरकानुनी ओसार पसार र अपहरण गर्न पाइएन, बन्धक राख्न पाइएन। कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारको दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित गर्न पाइने छैन भनेको छ है। यो के भयो त? बालबालिकाको अधिकार भयो भने। अब सशस्त्र समूहमा भर्ना गर्न पाइएन, सांस्कृतिक वा धार्मिक प्रचलनका लागि कुनै मन्दिरमा चढाउन पाइएन, मन्दिरमा राख्न पाइएन, दुर्व्यवहार गर्न पाइएन हैन, यौन शोषण गर्न पाइएन, शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। बाल अनुकूल न्यायको हक हुनेछ। जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण तथा सुविधा हुनेछ। कानुन विपरीत बालबालिकालाई कल कारखाना, खानी, अन्य जोखिमपूर्ण काममा लगाउने, बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न, सेना, प्रहरी, सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न, सांस्कृतिक धार्मिक प्रचलनका नाममा कुनै पनि दुर्व्यवहार गर्न, उपेक्षा गर्न, शारीरिक, मानसिक, यौनजन्य वा कुनै प्रकारका शोषण यातना दिएको पाइएमा कानुन बमोजिम दण्डनीय सजाय वा क्षतिपूर्ति हुनेछ भनेको छ। यी कुराहरू चाहिँ के हुन् भन्दाखेरि हाम्रो देशको संविधानमा बाल अधिकार सम्बन्धी व्यवस्था गरेका नीतिगत व्यवस्थाहरू हुन् है। नीतिगत व्यवस्थाहरू हामीले हेऱ्यौँ। ल साथीहरू, आज बाल दिवस परेकोले मैले बाल दिवस सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर आएँ। यस्तै जानकारीहरूको लागि हाम्रो यो च्यानललाई लाइक र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।